ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनु तं शरण्यं भृत्यार्थ्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफललाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2076 साल चैत्र महिनाको 14 गते आज शुक्रबार र चैत्र शुक्ल पक्षको तृतीया तिथि, अश्विनी नक्षत्र, वैद्युत योग, तैतिलकरण र आनन्द आदि योगमा वज्रयोग रहेको छ भने मेष राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। दिनमान 30 घडी 41 पला सूर्योदय बिहान 6 बजेर 2 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 18 मिनटमा हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। बौद्धिक दक्षतामा वृद्धि रहनेछ र सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित बन्नुहुनेछ। दिन शुभ पर्द रहेको छ। वृष राशि, व्ययस्थ चन्द्रमा रहेका छन्। कार्य बोझिलो रहनेछ। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, स्वास्थ्य बाधा र कार्यमा समस्या जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मिथुन राशि, लाभ र विजयको योग प्राप्त भएको छ। नयाँ कामको शुभारम्भ रहनेछ। व्यापार बिजनेसबाट आर्थिक मुनाफाहरू हुनेछन्। नयाँ कामको कार्यको शुभारम्भ रहनेछ र साहसिक कार्यहरूमा तपाईँ सहभागी बन्ने शुभ अवसर पनि प्राप्ति रहने भएको हुनाले दिन शुभ पर्द देखिन्छ। कर्कट राशि, राजमान प्राप्तिको योग रहेको छ। राज्य पक्षबाट सहयोग र सेवा प्राप्ति रहनेछ। जागिरमा पदोन्नति र बढुवा पनि रहनेछ। मातापिताको आशीर्वाद प्राप्तिका कारण तपाईँका कार्यले सही मूल्य प्राप्त गर्न सक्नेछ। दिन शुभ पर्द रहेको छ। सिंह राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभ पर्द रहेको छ। कन्या राशि, अष्टमस्थ चन्द्रमा रहेका छन्। कार्य बोझिलो रहनेछ। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तो ग्रहले बनाइरहेको छ। इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। तुला राशि, पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि जस्तो ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। वृश्चिक राशि, षष्ठमेश चन्द्रमा रहेका छन्। कार्य बोझिलो बन्न सक्छ। शत्रुवृद्धि, अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तो ग्रहले बनाइरहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। धनु राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यले सही मूल्य प्राप्त गर्न सक्नेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित रहनुहुने भएको हुनाले र आर्थिक लगानीका मार्ग सबल रहेको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। मकर राशि, मित्रको विश्वास पर्दा कार्य जेलमा पर्न सक्छन्। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र मित्रबाट विश्वासघात जस्तो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कुम्भ राशि, पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्ति रहनेछ। वाहन यान, पशु चौपाय, कृषिजन्य कामहरू र आर्थिक लगानीका मार्गहरू सबल रहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। मीन राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। मित्रजन र कुटुम्बीको सहयोग प्राप्त रहनेछ। नयाँ काममा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभप्रद देखिन्छ। इतरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।